सरकार र तत्कालीन विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुरा भइसकेको छ। 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। संविधान सभा मार्फत नयाँ संविधान निर्माण, माओवादी लडाकुको व्यवस्थापन, सङ्क्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरणको कार्यभारसहित सम्झौता भएको थियो। शान्ति सम्झौताले निर्धारण गरेका लक्ष्यमध्ये संविधान सभा मार्फत संविधान निर्माण भइसकेको छ। त्यसैगरी माओवादी लडाकुको समायोजन तथा व्यवस्थापनको काम पनि सम्पन्न भइसकेको छ। तर झन्डै 2 दशकको अवधिमा अनेकन राजनीतिक उथलपुथल भए पनि द्वन्द्वका पीडाहरूमा अझै पूर्ण रूपमा सम्बोधन हुन सकेको छैन। शान्ति सम्झौता भए पनि पीडितको अवस्था उस्तै छ। सशस्त्र जनयुद्धका ताका मानिसहरू बेपत्ता भएका थिए, उनीहरूको अवस्थाबारे राज्यले दायित्वबोध गर्न सकेको छैन।
उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए, जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन् र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ।
2 वर्षभित्र पुरा गर्ने भनिएको सङ्क्रमणकालीन न्याय यतिका वर्ष बितिसक्दा पनि पुरा हुन सकेको छैन। शान्ति प्रक्रिया आजसम्म पनि टुङ्गो लाग्न नसक्नु गम्भीर विषय बनेको छ। पीडित अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि शान्ति प्रक्रियाबारे छुट्टा छुट्टै बयान दिने तर काम केही पनि नगर्ने कुराले शान्ति प्रक्रिया टुङ्गो लगाउन सकस परिरहेको छ।
आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ?
तर विद्रोहका नेतृत्वकर्ता थाती रहेको विद्रोहको बाँकी काम निष्कर्षमा पुर्याउन अर्को सडक सङ्घर्ष आवश्यक रहेको दावी गर्छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन नसक्ने अवस्था रहेको बताएका छन्।
तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ।
नेपालीहरू लामो समयदेखि आन्दोलनबाट प्रताडित छन्। अहिले नागरिकले अर्को सङ्घर्षभन्दा पनि सुशासन र विकास खोजिरहेका छन्। यसर्थ शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर सुशासन र आर्थिक समृद्धितर्फ केन्द्रित हुनु नै देश र जनताका लागि हितकारी हुन सक्छ।